अनुसार हामी अगाडि बढ्छौँ। ल, सबैजनालाई welcome छ। रेडी लेख्नुहोस्। हामी आज 6 बजे पनि सामान्य ज्ञान जीकेका लागि आएका थियौँ भने अब हामी यो जीकेको नभइकन शिक्षक लाइसेन्सको युनिट 5 अन्तर्गत शिक्षकको पेसागत दक्षता विकासबाट आइरहेका छौँ। आज हामीले पेजमा पनि राखेका थियौँ, 6 बजे जीके र 7 बजे शिक्षा भनेर राखेका थियौँ है त। ल, आजको पहिलो प्रश्नतिर जान्छौँ। लु क्वेसनतिर जाम भन्नुभएको छ, ल जुम जाम, लु जाम, लु जाम है। ल, आजको पहिलो प्रश्नतिर जान्छौँ। शिक्षकको पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिन हुन्छ? 10 दिन, 15 दिन, 20 दिन, 30 दिन। ल भन्नु साथीहरू, एबिसिडी कमेन्ट गर्नु होला। मैले तपाईँहरूलाई एभ्री क्वेसनको 35 सेकेन्ड दिएँ है त। प्रत्येक प्रश्नको 35 सेकेन्ड दिएँ है त। ल, मैले एकचोटि फेरि रिफ्रेस गरेँ अनि सुरु गरेँ। ल, आजको पहिलो प्रश्न, शिक्षकको पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरण कति दिनको हुन्छ? 10 दिन, 15 दिन, 20 दिन, 30 दिन। ल साथीहरू कमेन्ट गर्नु होला, फटाफट कमेन्ट गर्नुहोस्। हामी अगाडि बढिरहेका छौँ। ल, आजको 1 नम्बरको सही उत्तर रहेको छ 15 दिन है। धेरैले मिलाउनु भएको छ, धेरै धेरै धन्यवाद। 19 जनाले मिलाउनु भएको छ। फेसबुक लाइभलाई सेयर गरेर पनि साथ दिनु होला। आजको दोस्रो प्रश्नतिर जान्छौँ। आजको दोस्रो प्रश्न यस प्रकार रहेको छ, शिक्षकलाई तालिमका लागि छनौट कसले गर्दछ? विवेश, विद्यालय निरीक्षक, शिक्षक अभिभावक सङ्घ, स्थानीय तहको शिक्षा हेर्ने प्रमुख। ल साथीहरू कमेन्ट गर्नुहोला। आजको यो युनिट 5 अन्तर्गतको प्रश्नहरू रहेका छन्, सबैजनाले कमेन्ट गरिदिनु होला है त। आज तालिम अन्तर्गत शिक्षक तालिमको कुराहरू रहेको छ। शिक्षकलाई तालिमको लागि छनौट कसले गर्दछ? ल साथीहरू, शिक्षकलाई तालिम कसले छनौट गर्दछ? ल साथीहरू, आजको 2 नम्बरको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति, विवेशले गर्छ है साथीहरू, विवेशले गर्छ। यसको सही उत्तर मिलाउनु भएको छ 21 जनाले। मनोज महारा, शिक्षक सेवा तयारी, ममता बुढाथोकी, कपेन्द्र धाम बामजी र एक्लेस यादवजी हुनुहुन्छ, उहाँहरूलाई बधाई छ। र जुममा हुनुभएको साथीहरूलाई मैले फेरि पनि एउटा विनम्र रिक्वेस्ट के गरेँ, तपाईँहरूलाई मैले एउटा लिङ्क प्रोभाइड गरिदिन्छु, तपाईँहरूलाई एउटा लिङ्क प्रोभाइड गरिदिन्छु। त्यो लिङ्कमा क्लिक गरेर तपाईँहरू त्यो फेसबुक लाइभमा जोडिनु भयो भने तपाईँहरूको नाम देखाउँछ, नत्र देखाउँदैन है सिस्टममा। फेसबुक लाइभबाट कमेन्ट गर्नुपर्ने हुन्छ। ल, आजको 3 नम्बरको प्रश्नमा जाउँ। नेपालमा हाल शिक्षक तालिमको समकक्षता निर्धारण गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा प्रविधि मन्त्रालय, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। ल साथीहरू कमेन्ट गर्नु होला एबिसिडी। एकदमै महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु, 30वटा प्रश्नहरू रहेका छन्, जसमध्ये आजको तेस्रो नम्बरको सही उत्तर के होला? ल धेरैले ए भनिरहनु भएको छ, शिक्षा तथा मानव स्रोत विकास केन्द्र। ल सबैजनालाई बधाई छ। आजको 3 नम्बरको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। आजको 3 नम्बरको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। यो हामी हरेक दिन बेलुका 7 बजे आउँछौँ है, हरेक दिन बेलुका 7 बजे। आजको 3 नम्बरको सही उत्तर 26 जनाले मिलाउनु भएको छ, जसमध्ये पहिलो हुनुहुन्छ अम्बिका जोशी, मनोज महारा, शिक्षक सेवा तयारी, रिता भाट, ममता बुढाथोकी, केबी बस्नेत, सानी मान्छे, रोशन यादव, अस्मी अस्मी, लोकसेवा टिएससी, उहाँहरू टप 10मा पर्नु भएको छ। धेरै धेरै बधाई छ। यसको सही उत्तर रहेको छ शिक्षा तथा मानव स्रोत विकास केन्द्र। र यो फेसबुक लाइभलाई पनि सेयर गरेर साथ दिनु होला साथीहरू, फेसबुक लाइभलाई सेयर गरेर साथ दिनु होला है त।
आजको चौथो नम्बरमा जाउँ। आजको चौथो नम्बरमा रहेको छ प्रमाणीकरण तालिम पाइसकेका शिक्षकहरूको लागि माग अनुसारको विषयमा बढीमा कति दिनसम्मको पुनर्तार्जकी तालिम सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ? 7 दिन, 5 दिन, 10 दिन, 15 दिन। ल साथीहरू, पुनर्तार्जकी तालिम सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ। कति दिनसम्मको पुनर्तार्जकी तालिम सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ? ल साथीहरू, 5 दिन, 10 दिन, 15 दिन, 7 दिन। क एमा रहेको छ 5 दिन, 7 दिन, 5 दिन, 10 दिन, 15 दिन। ल कन्फ्युज हुनु भएन है, कन्फ्युज हुनु भएन। आजको चौथो नम्बरको रहेको छ, मलाई कसैले सेयर गरेन भन्नुभएको छ, किन सेयर गरेन? ल आजको 4 नम्बरको सही उत्तर रहेको छ 5 दिन है, बी राइट एन्सर रहेको छ। र तपाईँहरूलाई मैले एउटा के विनम्र अनुरोध गरेँ, यो लाइभलाई अत्याधिक रूपमा सेयर गरिदिनुहोस्। म 10 नम्बरसम्म पुग्दाखेरि 100 सेयर पुग्नुपर्छ है, 100 सेयर। सबैले दुई दुईवटा अथवा पाँच पाँचवटा सेयर गरे पनि, 20 जनाले पाँच पाँच सेयर गरे पनि यो 100 सेयर पुग्न धेरै गाह्रो छैन। आफ्नो प्रोफाइलमा नगरिकन तपाईँहरूले ग्रुपहरूमा सेयर गरिदिनु होला। तपाईँहरूले सेयर गर्यो भने मात्र हामी रेगुलर रूपमा जोडिन्छौँ। आजको चौथो नम्बरको सही उत्तर दिनुभएको छ 44 जनाले, जसमध्ये मैले यहाँ उत्तर भनिदिएँ ममता बुढाथोकी, मनोज महारा, शिक्षक सेवा तयारी, रिता भाट, केबी बस्ने, सानी मान्छे, कपेन्द्र एब्बाम यादव, सरी कपेन्द्र बहादुर, सरिता रुचाल, अलिसबा शेखजी हुनुहुन्छ र टप 10मा विनोद जङजी पनि हुनुहुन्छ। र अहिलेसम्म चारवटामा चारवटै मिलाउने साथीहरू 7 जना देखिएको छ। केबी बस्नेत, सरिता रुचाल, जुनुजी हुनुहुन्छ, रेगम धामी, एक्लेस यादव, आरती दर्जी र सीमा लामाजी हुनुहुन्छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। आजको पाँचौँ नम्बरमा जाउँ। सबै तहका शिक्षकहरूको लागि दिइने प्रमाणीकरण तालिम कति चरणको हुने व्यवस्था गरिएको छ? 3 चरण, 4 चरण, 5 चरण, 2 चरण। ल भन्नु साथीहरू, आजको 5 नम्बरको सही उत्तर के होला? 3 चरणको हुन्छ, 4 चरणको हुन्छ, 5 चरणको हुन्छ, 2 चरणको हुन्छ। आजको 5 नम्बरको सही उत्तर के होला? र शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको तयारी गर्न चाहने साथीहरूको लागि पम्पाज एजुकेसनमा welcome छ र लाइसेन्सको मजाले कक्षाहरू भइरहेको छ। 7:45देखि कक्षा हुने गर्दछ र यो विशेष यो दसैँ अफरमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ है त। आजको 5 नम्बरको सही उत्तर मिलाउनु भएको छ कतिजनाले? एन्सर डी हो, 2 चरणको हुन्छ साथीहरू। यसको 2 चरणको सही उत्तर डी रहेको छ र 42 जनाले मिलाउनु भएको छ। शिक्षक सेवा तयारी, ममता बुढाथोकी, अनुष्काजी हुनुहुन्छ, जुनुजी हुनुहुन्छ, सौरभ परियारजी हुनुहुन्छ, रिता भाट, तपस्या बागलुमे राई, राधिका बस्नेत, नेउपाने विवेक नेउपाने अस्मीबाट आउनु भएको छ, उहाँलाई बधाई। आजको छैटौँ नम्बरमा जाउँ। शैक्षिक तालिम केन्द्रबाट सञ्चालन गरिने प्रमाणीकरण तालिममा अनुपस्थिति रहँदा प्रति सेसन कति अङ्क कट्टा हुनेछ? 0.25, 0.75, 0.5, 1। निमाविको कि माविको दुइटैलाई हो साथीहरू, दुइटैलाई हो, त्यस फरकै पर्दैन। माविमा अलिकति टपिकहरू बढी छ, पढ्ने कुरा त्यही हो है, परीक्षामा सोध्ने क्वेसनहरू मात्र केही मात्रामा फरक हुन्छ, नत्र माविलाई र निमाविलाई त्यस्तो फरक छैन। कन्सेप्ट एउटै बुझ्नुपर्छ, कन्सेप्ट एउटै हो है साथीहरू, शिक्षाकै पार्ट हो, त्यही भएर धेरै फरक छैन। सोध्ने लेभल फरक हुनसक्छ तर पढ्ने टपिक त्यही हो। आजको 6 नम्बरको प्रश्नको सही उत्तर रहेको छ एन्सर सी 0.5। ल आजको 6 नम्बरको सही उत्तर मिलाउनु भएको छ 35 जनाले, सबैजनालाई धन्यवाद। आजको सातौँ नम्बरमा जाउँ। हाल सेवाकालीन शिक्षक तालिमका लागि पाठ्यक्रम निर्माण र स्वीकृत तथा नमुना तालिम स्रोत सामग्री विकास, प्रशिक्षक तयारी मापदण्ड विकास सम्बन्धी कार्य तलका मध्ये कसले गर्दछ? ल भन्नु साथीहरू, हाल सेवाकालीन शिक्षक तालिमका लागि पाठ्यक्रम निर्माण र स्वीकृति तथा नमुना तालिम स्रोत सामग्री विकास, प्रशिक्षक तयारी मापदण्ड विकास सम्बन्धी कार्य तलका मध्ये कसले गर्दछ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास तथा प्रविधि मन्त्रालय, शैक्षिक जनशक्ति विकास केन्द्र, शिक्षा विकास तथा समन्वय इकाइ। ल, यी सबै कुराहरू चाहिँ शिक्षा तथा मानव स्रोत विकास केन्द्रले नै गर्छ। एन्सर चाहिँ ए हो है साथीहरू, एन्सर ए हो। सबैजनालाई धन्यवाद ए लेख्नु भएकोमा। आजको सातौँ नम्बरको सही उत्तर 27 जनाले मिलाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै बधाई छ। अलिस्बा शेखजी, सपना भण्डारी, मनोज महारा, सन्तोष पराजुली र केबी बस्नेतजी, उहाँहरू टप 5मा पर्नु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। आजको सातवटामा सातवटै मिलाउने साथीहरू 5 जना हुनुहुन्छ। अखिलेश यादव, जुनु छिलिङ, केबी बस्नेत, सरिता रुचाल र आरती दर्जीजी हुनुहुन्छ। यी बाहेक पनि धेरैले मिलाउनु भएको छ। सही उत्तरहरू हेर्नुहोला र अन्तिममा कतिवटा मिल्यो त्यो पनि म तपाईँहरूलाई भन्छु है, अन्तिमसम्म बस्नुहोला। अब 35-36 जनाले सेयर गरिदिनु भएछ, 100 सेयर पुऱ्याउनु पर्छ है 10 नम्बरसम्म पुग्दा। आजको 8 नम्बरमा जाउँ। प्रमाणीकरण तालिममा विद्यालयको अभ्यास कार्य तथा प्रतिवेदन बापत शिक्षकले कति अङ्क प्राप्त गर्दछन्? 15 अङ्क, 7.5 अङ्क, 10 अङ्क, 5 अङ्क। प्रमाणीकरण तालिममा विद्यालयको अभ्यास कार्य तथा प्रतिवेदन बापत शिक्षकले कति अङ्क प्राप्त गर्दछ? कति अङ्क होला साथीहरू? ल, आजको 8 नम्बरको सही उत्तर रहेको छ, यसको सही उत्तर रहेको छ 10 अङ्क। 10 अङ्क प्राप्त गर्छ है साथीहरू, 10 अङ्क प्राप्त गर्छ। यसको सही उत्तर मिलाउनु भएको छ 14 जनाले मात्र। रिता भाट, सपना भण्डारी, सन्तोष पराजुली, अम्बिका काफ्ले, खिलबहादुर श्रेष्ठ, केबी बस्नेत, कुमार प्रधान, अस्मी खानजी हुनुहुन्छ, आरती दर्जी, अनुष्काजी हुनुहुन्छ, खिमजी हुनुहुन्छ र एसके शीतलपुर यादव र रमेशजी हुनुहुन्छ। ल, उहाँहरूलाई बधाई छ आजको 8औं नम्बरको सही उत्तर दिनुभएकोमा। आजको 9 नम्बरमा रहेको छ प्रमाणीकरण सरी शिक्षक सक्षमता प्रारूप 2072 ले शीर्षकको सक्षमताभित्र प्रवेश नगरेको विषय तलका मध्ये कुन हो? विषयवस्तुको ज्ञान, सिकारुको ज्ञान, सामाजिकीकरणको ज्ञान, पेसागत आचार संहिता तथा कानुनको आधार, कानुनी आधार। ल भन्नु साथीहरू। शिक्षक सक्षमता प्रारूप 2072 ले शीर्षकको सक्षमताभित्र समावेश नगरेको विषय तलको मध्ये कुन हो? नगरेको है साथीहरू, नगरेको। फेरि प्रश्नमा तपाईँहरूलाई त्यहाँ ऊ छ है, नगरेको भनेको छ विषयवस्तुको ज्ञान, सिकारुको ज्ञान, सामाजिकीकरणको ज्ञान, अर्को रहेको छ पेसागत आचार संहिता तथा कानुनी आधार। ल साथीहरू कमेन्ट गर्नुहोस्। ल साथीहरू, आजको 9 नम्बरको सही उत्तर रहेको छ एन्सर डी हो है। धेरैले सी किन भनिरहनु भएको छ? आजको सही उत्तर 9 नम्बरको सही उत्तर रहेको छ पेसागत आचार संहिता तथा कानुनी आधार। यसको सही उत्तर मिलाउनु भएको छ, धेरै थोरैले मिलाएको देखिएको छ, 11 जनाले मात्र मिलाउनु भएको छ। अलिस्बा शेख, सपना भण्डारी, रविना राई जे हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै बधाई छ है। ल एन्सर डी हो है। आजको 10 नम्बरमा जाउँ। विद्यालयमा विद्यार्थीहरूको सामाजिकीकरण र नेतृत्व विकासमा सहयोग पुर्याउने मुख्य निकाय कुन हो? स्काउट, जुनियर रेड क्रस, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, विद्यार्थीको समूह र सङ्घ। ल, विद्यालयमा विद्यार्थीको सामाजिकीकरण र नेतृत्व विकासमा सहयोग पुर्याउने मुख्य निकाय कुन हो? स्काउट, जुनियर रेड क्रस, अतिरिक्त क्रियाकलाप सञ्चालन समूह, विद्यार्थीहरूको समूह र सङ्घ। ल साथीहरू, आजको 10 नम्बरको सही उत्तर के होला? ल फेरि कन्फ्युजन आयो है, कन्फ्युजन भयो। ल यसको सही उत्तर रहेको छ एन्सर डी, विद्यार्थीहरूको समूह र सङ्घ नै के हो साथीहरू? मुख्य निकाय हो सामाजिकीकरण र नेतृत्वको लागि है। एन्सर डी हो है साथीहरू। 10 नम्बरको सही उत्तर मिलाउनु भएको छ 14 जनाले। सबैजनालाई धन्यवाद र बधाई छ। आजको 11औं नम्बरमा जाउँ। शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेको हुन्छ? रोजगार, गुणस्तरीय शिक्षा, व्यवहारिक शिक्षा, सेवा प्रवेशको आधार। ल साथीहरू, आजको 11औं नम्बरको सही उत्तर भन्नुहोला। धेरै सजिलो प्रश्न रहेको छ। शिक्षक अध्यापन अनुमति पत्रले केलाई सुनिश्चितता गरेको हुन्छ? तपाईँहरूले पनि अहिले लाइसेन्सको तयारी गरिरहनु भएको छ। यो पनि एक प्रकारको शिक्षकको तालिममै पर्यो साथीहरू, शिक्षकको पेसागत दक्षता विकासमै पर्यो साथीहरू। यो दक्षता विकास हो र यसको सही उत्तर के होला? धेरैले मिलाउनु भएको छ। फेरि गुणस्तरीय शिक्षा कहाँबाट आयो? ल, यसको सही उत्तर रहेको छ सेवा प्रवेशको आधार होइन। बिना शिक्षक अध्यापन अनुमति पत्र कुनै पनि शिक्षक चाहिँ यो आयोग लड्न पाइँदैन। त्यही भएर एउटा सेवामा, शिक्षक सेवामा लड्नको लागि अध्यापन अनुमति पत्र अनिवार्य आवश्यकता हुन्छ है। ल, यसको सही उत्तर धेरैले मिलाएको देखिएको छ। 11 नम्बरको सही उत्तर मिलाउनु भएको छ 59 जनाले। धेरै धेरै धन्यवाद र बधाई छ है त। आजको 12औं नम्बरमा जाउँ। अहिलेको परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ? तालिम, पुस्तकालय, फेसबुक सञ्चालन, इन्टरनेट। अहिलेको परिवेशमा शिक्षकले स्वप्रयत्नमा आधारित भई सिकाइ गर्न कुन सबैभन्दा बढी प्रभावकारी माध्यम मानिन्छ? मैले त एउटा कुरा बिर्सेको, तपाईँहरूले 100वटा सेयर गरेपछि म 10 नम्बर कटाउँछु भनेको थिएँ, 12 नम्बर पुगिसकेको छु है। ल, अब म तपाईँहरूलाई थोरै समय दिन्छु। 50वटा, लगभग 50-60वटा सेयर भइसकेको छ। 100 सेयर कटाइदिनुहोस् अनि म अगाडि बढ्छु है। र यसको सही उत्तर पनि भन्दै जानु होला। सबैभन्दा प्रभावकारी हुने माध्यम कुन हो? स्वप्रयत्न, आफै सिक्ने सिकाइ है। शिक्षकले स्वप्रयत्नमा आधारित भई सिकाइ गर्ने कुन सबैभन्दा बढी प्रभावकारी मानिन्छ? ल, तालिम, पुस्तकालय, फेसबुक सञ्चालन, सरी यो फेसबुक सञ्जाल भने हो, इन्टरनेट। सेयर गरिदिनुहोस् न साथीहरू, सेयर गरिदिनुहोस्, सेयर गरेर साथ दिनु होला। मिनिमम पनि 100 सेयर पुग्नु पर्यो। सबैले एक एकवटा सेयर गरे पनि पुग्छ। निमाविको फर्म खुल्छ साथीहरू, निमाविको फर्म चाहिँ यो 5 गतेतिर खोल्ने सम्भावना छ है। यो माविको डेट अन्तिम दिन 4 गते छ, 5 गतेतिर खुल्छ भन्ने आशंका छ, आशा छ। ल, आजको 12औं नम्बरको सही उत्तर भन्नुभन्दा अगाडि तपाईँहरूले सेयर गरेर साथ दिनु होला है। ल, आजको 12औं नम्बरको सही उत्तर रहेको छ इन्टरनेट। ल, सेयर गर्नुभएको साथीहरू सबैजनालाई धन्यवाद। 74 जनाले मिलाउनु भएको रहेछ। अम्बिका जोशी, जनक जोशी, मालिका भट्ट, ललिता आचार्य र पुनम पण्डितजी उहाँहरू टप 10मा हुनुहुन्छ। अलिस्बा शेखजी, प्रमिलाजी हुनुहुन्छ, रिता भाट, सपना भण्डारी र ठकुरी प्रियङ्का साईजी हुनुहुन्छ, उहाँहरूलाई पनि बधाई छ। आजको 13औं नम्बरमा जाउँ। शिक्षा नियमावलीको कुन नियममा शिक्षकले पालना गर्नुपर्ने आचरणहरू उल्लेख गरिएको छ? कुन नियममा साथीहरू, कुन नियम होला? 129, 133, 134, 136। यो हरेक दिन बेलुका 7 बजेदेखि हुन्छ है। हरेक दिन बेलुका 7 बजे शिक्षक लाइसेन्सको है, यो टिचर लाइसेन्सको हो, यो टिचर लाइसेन्सको। ल, यसको सही उत्तर रहेको छ 133 है, बी राइट एन्सर रहेको छ साथीहरू। हाम्रो नाम किन आउन्न भन्नुभएको छ सुस्मिता अधिकारीजीले। मिलाउनु भयो भने आउँछ, किन नआउने? मिलाउनु भएको साथीहरूको नाम आउँछ है।
सपना मण्डल, ममता बुढाथोकीजी र सपना भण्डारीजी हुनुहुन्छ। ल सुस्मिताजीको नाम आएको छ कि आएन म चेक गरिदिइहाल्छु है त। छैन, सुजनको आएको छ, एसयुबाट सुजनको मात्र आएको छ है। उहाँ 35 नम्बरमा मिलाउनु भएको छ। अन्तिमतिर मिलाएको पनि नाम तल तल हुन्छ नि त, त्यही भएर यहाँ सरिता रुचालजीको यहाँ रहेछ। अहिलेसम्म सबैभन्दा धेरै मिलाउनु भएको छ, तर 29 नम्बरमा रहेछ होइन। त्यो भनेको अनि तल तल भएको साथीहरूको पनि नाम नआउन सक्छ के। आजको 14औं नम्बरमा जाउँ। हाल नेपालमा अध्यापन अनुमति पत्रको परीक्षामा उत्तीर्ण हुन कति अङ्क प्राप्त गर्नु पर्दछ? 35, 40, 50, 136 भएको छ त्यहाँ। ल भन्नु साथीहरू, यो 7 बजेबाट सुरु हुन्छ। ओसामा शेखजी, ल धेरै सजिलो प्रश्न। अधिकारी सुस्मिताजीले फर्स्टमा उत्तर दिनुभएको छ, उहाँको नाम सायद अहिले यो पालि चाहिँ फर्स्टमा आउँछ है, तर एन्सर चाहिँ ए दिनुभएको छ, एन्सर सी हो नि। अनि उहाँले 35 दिनुभएको छ अनि नाम आउँछ त, हेर्नुहोस् त गइहाल्यो उहाँको नामै। अब उहाँले एन्सर ए दिनुभयो होइन, अब 35 त राइट एन्सर होइन, न्यूनतम कति ल्याउनुपर्छ? 50 ल्याउनुपर्छ। यो ब्याचलरको एक्जाम हो र साथीहरू होइन नि, शिक्षक सेवा आयोगले नियमअनुसार लिने शिक्षक अध्यापन अनुमति पत्र हो। यसको उत्तीर्ण हुनको लागि 50 मार्क्स ल्याउनु पर्छ। अनि तपाईँले ए राइट एन्सर हानेर नाम आउँछ त? आउँदैन नि, त्यो पनि बुझ्नु पर्यो है। ल आजको 14 नम्बरको सही उत्तर मिलाउनु भएको छ 66 जनाले। रिता भाट, शिक्षक सेवा तयारी, सपना मण्डल, मनोज महारा, ममता बुढाथोकी। ल आजको 15औं नम्बरमा जाउँ। अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण कुन हो? गुणस्तरीय शिक्षा, शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरीय शिक्षकलाई प्रवेश गराउन, समाजमा शिक्षकको प्रतिष्ठा बढाउन, शिक्षकमा गुणस्तरीय कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न, शिक्षक नियुक्तिको विकृति हटाउन तथा नक्कली प्रमाणपत्रको प्रवेशलाई रोक्न। अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण। ल आजको 15औं नम्बरको सही उत्तर रहेको छ एन्सर ए हो है। गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरीय युक्त शिक्षकलाई प्रवेश गराउन। आजको 16औं नम्बरमा जाउँ। प्रणालीगत सोच, व्यक्तिगत विज्ञता, मानसिक खाका, सामूहिक दृष्टिकोण र समूह सिकाइ गरी सिकाइ सङ्गठनका 5वटा विशेषताको स्वरूपमा व्याख्या गर्ने विद्वान को हुन्? Paulo Freire, John Dewey, Kurt Lewin, Peter Senge. ल भन्नु साथीहरू, आजको 16औं नम्बरको सही उत्तर के होला? आजको 16औं नम्बरको सही उत्तर रहेको छ पिटर सेन्ज है। ल मैले अब फटाफट अगाडि बढेँ, मैले नाम लिइनँ दुई चारवटा। आजको 17औं नम्बरमा जाउँ। शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडल कुन हो? पुस्तान्तरण मोडल, कास्केट मोडल, कार्यमूलक अनुसन्धान मूलक, प्रतिबिम्बन मोडेल। ल भन्नु साथीहरू, शिक्षकको पेसागत विकास तथा विद्यार्थीको सिकाइ उपलब्धि स्तर अभिवृद्धि गर्न प्रयोग गरिने उपयुक्त पेसागत विकासको मोडल कुन हो? ल चाइना एक्सप्रेस चालु भयो भन्नुभएको छ, फटाफट जाने है, अब धेरै समय छैन नि त, 30वटा प्रश्न छ। अनि कार्यमूलक अनुसन्धान मोडल है, कार्य सुन्दा एक्सन ओरिएन्टेड। ल आजको 17 नम्बरको सही उत्तर रहेको छ एन्सर सी है। र यसको सही उत्तर मिलाउनु भएको छ 17 नम्बरको सही उत्तर 31 जनाले मिलाउनु भएको रहेछ, उहाँहरूलाई बधाई छ। आजको 18औं नम्बरमा जाउँ। विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिमको अवधि कति रहेको छ? 1920 घन्टा, 1320 घन्टा, 1420 घन्टा, 1520 घन्टा। विगतमा सञ्चालित 10 महिने सेवाकालीन तालिमको अवधि कति रहेको थियो? 1920, 1320, 1420, 1520।
आजको 18 नम्बरको सही उत्तर कति होला? ल, यसको सही उत्तर रहेको छ 1320। अब तपाईँहरूलाई 35 सेकेन्डभन्दा बढी त कहाँ मिल्छ त। आजको 18 नम्बरको सही उत्तर रहेको छ 1320 है। ल, 30 जनाले मिलाउनु भएको रहेछ। शिक्षक सेवा तयारी सपना मण्डल, सपना भण्डारी, ममता बुढाथोकी, रिताजी, ममिता जुनु, आरती हेम्जा, राजेशजी हुनुहुन्छ, मनोजजी, सानी मान्छे, सुदम दामन्तजी, केबी बस्नेत, अखिलेश यादव, अस्मी अस्मी, सवित राई पौडेल, खिलबहादुर श्रेष्ठ र मनमती साउद। ल, टप 20को नाममा मनमतीजी 20 नम्बरमा पुग्नु भएको छ, ढिलो गर्नु भएन के। आजको 20 नम्बरमा जाउँ, सरी 19 नम्बरमा जाउँ। शिक्षक तालिम सञ्चालन गर्नका लागि शैक्षिक जनशक्ति विकास केन्द्रको स्थापना कहिले भएको हो? 50 श्रावण 1, 50 भाद्र 1, 50 असोज 1, श्रावण मात्र छ, श्रावणको कति हो? श्रावणको 1 नै भयो। ल, श्रावणको 15 भयो। ल, डीको चाहिँ श्रावण 15। यसको सही उत्तर रहेको छ 2050 श्रावण 1 गते है, 2050 श्रावण 1 गते। ल, श्रावण हो है साथीहरू, श्रावण। आजको 20 नम्बरमा जान्छौँ। 20 नम्बरको प्रश्न रहेको छ, शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव प्रदान आदान प्रदान कार्यक्रम, प्रमाणीकरण तालिम, पुनर्ताजगी तालिम र अनुभव आदान प्रदान तालिम, शिक्षक तालिम, पुनर्ताजगी तालिम र स्वप्रयत्न आधारित सिकाइ, शिक्षक तालिम, क्षमता विकास तालिम र पुनर्ताजगी तालिम। शिक्षक पेसागत विकास प्रारूपमा गरिएको व्यवस्था अनुसार शिक्षक पेसागत विकासका कार्यक्रमहरूको समूहमा कुन पर्दछ? आजको 20 नम्बरको सही उत्तर रहेको छ शिक्षक तालिम, स्वप्रयत्नमा आधारित सिकाइ र अनुभव आदान प्रदान कार्यक्रम। एन्सर ए हो है। आजको 21 नम्बरमा जाउँ। शिक्षक पेसागत प्रारूप विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो? शिक्षक पेसागत विकासलाई आवश्यकतामा आधारित र नतिजामुखी बनाई शिक्षक दक्षता र उत्प्रेरणामा सुधार गर्ने, शिक्षकको स्वप्रयत्नमा पेसागत दक्षतामा सुधार ल्याई शिक्षण व्यवहारमा देखिने परिवर्तन ल्याउने, शिक्षण सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउन सहयोग गरी विद्यार्थीको शैक्षिक उपलब्धिमा उल्लेख्य सुधार ल्याउने, शिक्षकको क्षमता विकास गराई गुणस्तरीय शिक्षा प्रदान कार्यमा सिकाइलाई शिक्षकलाई सबल बनाउने। ल, धेरैले मिलाउनु भएको छ। पेसागत विकास प्रारूप 2072 को उद्देश्यसँग नमिल्ने पक्ष कुन हो? नमिल्ने भनेको डी को नमिल्दैन है। ल, डी राइट एन्सर रहेको छ। आजको 22 नम्बरमा जाउँ। नेपालमा औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले भएको हो? 2004, सबै बराबर छन् भन्नुभयो। 2004 चैत 10 गते, 2004 वैशाख 10, जेठ 10, असार 10। औपचारिक रूपमा शिक्षक तालिमको सुरुवात कहिले गरिएको हो? शिक्षक तालिमको सुरुवात औपचारिक रूपमा। आजको 22 नम्बरको सही उत्तर के होला? अब फास्ट फास्ट नगई त तपाईँहरूको लागि सबै प्रश्नहरू भ्याइँदै भ्याइँदैन क्या, त्यही भएर हो। अब भोलिबाट 20वटा प्रश्न मात्र ल्याउँछु अनि छिटो आनन्दले गर्छु है। ल, एन्सर चाहिँ यसको जेठ 10 गते हो है। सी राइट एन्सर छ, धेरैले मिलाउनु भएको छ, सबैजनालाई बधाई। अहिलेसम्म सबैभन्दा धेरै मिलाउने 17वटा प्रश्न मिलाउनु भएको छ। अखिलेश यादव र मनोज महाराजी, उहाँलाई बधाई छ। आजको 23 नम्बरमा जाउँ। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि बापत कति अङ्क पाउने व्यवस्था छ? 30 अङ्क, 40 अङ्क, 45 अङ्क, 50 अङ्क। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणमा पहिलो खण्ड अर्थात् तालिम केन्द्रमा गरिने गतिविधि बापत कति अङ्क पाउने व्यवस्था छ? 30 अङ्क, 40 अङ्क, 45 अङ्क, 50 अङ्क। श्वास पनि फेर्न पाइएन भन्नुभएको छ सपना भण्डारीजीले। ल आजको 23 नम्बरको सही उत्तर रहेको छ 40 अङ्क। 40 अङ्क है, 40 अङ्क। ल 23 नम्बरको सही उत्तर रहेको छ 40 अङ्क। आजको 23 नम्बरको सही उत्तर मिलाउनु भएको छ 6 जनाले मात्र मिलाउनु भएको छ। ल आजको 24 नम्बरमा जाउँ। शिक्षक पेसागत विकास प्रारूप संशोधित अनुसार प्रमाणीकरण तालिमको प्रत्येक चरणको दोस्रो खण्डमा सहभागी शिक्षकको तोकिएका कार्यहरू सम्पन्न गरी कति दिनभित्र शिक्षक तालिम केन्द्रमा प्रतिवेदन पेश गर्नु पर्दछ? तिर्खा लागेछ, पानी पिउन दिनुहोस् न। पाइएन पाइएन, अब तिर्खा लाग्यो नि पाइएन, जे गरे नि पाइएन। 30 दिनभित्र, 40 दिनभित्र, 50 दिनभित्र, 52 दिनभित्र। ल ल साथीहरू फटाफट कमेन्ट गर्नुहोस्। अब यस्तो शिक्षक बन्ने मान्छे भएर पनि फास्ट गर्नु परेन त। ल आजको 24 नम्बरको सही उत्तर भन्नु। ल म एकछिन तपाईँहरूलाई पानी खान छुट्टी दिएँ एकछिन। ल यसको सही उत्तर के होला? ल प्लिज एकछिन रोक्नु न भन्नुभएको छ। ल म एकछिन रोकिएँ। ल आजको 24 नम्बरको सही उत्तर रहेको छ 52 दिनभित्र है। ल आजको 25 नम्बरमा जाउँ। शिक्षक पेसागत विकास प्रारूप अनुसार प्रमाणीकरण तालिम कति दिनभित्र, कति दिन र चरणमा सञ्चालन हुन्छ? 1 महिनामा 2 चरण, 30 दिन र 2 चरण, सरी 30 दिन र 3 चरण, 1 महिना र 2 चरण। ल ल ल फटाफट फटाफट, अबको 2 मिनटमा सक्नुपर्छ के। हाम्रो सुरेश सर जोडिसक्नु भएको छ होला है। ल सर जोडिसक्नु भएको छ, अझै 5वटा प्रश्न छ अनि कहाँ हुन्छ त यसरी। ल साथीहरू, ल आजको 25 नम्बरको सही उत्तर रहेको छ बी राइट एन्सर रहेको छ, 30 दिन र 2 चरणमा। अब 5वटा प्रश्न छ, अब के गर्ने भन्नुहोस् त? भोलि गरौँला है, ल भोलि गरौँला। अब आजको लागि यति नै भयो। हिजो हाम्रो बिदा थियो, आजबाट रेगुलर क्लास हुन्छ। शिक्षक लाइसेन्सको फर्म खुल्छ, निमाविको पनि नआत्तिनु होला। र यदि तपाईँहरूले अहिलेदेखि नै राम्रोसँग तयारी गर्नुभयो भने तपाईँहरूले यही वर्ष चाहिँ यो शिक्षक सेवा आयोगको फर्म भर्न पाउनुहुन्छ, फर्म भर्न पाउनुहुन्छ साथीहरू। त्यही भएर अहिलेदेखि नै राम्रोसँग तयारी गर्नुहोला। मैले एकचोटि तपाईँहरूलाई के भने, हाम्रो दसैँ अफर पनि चलिरहेको छ र अब हाम्रो क्वाड सेसन चाहिँ यसरी हुँदैन, हाम्रो बोर्डबाट पनि हामीले गर्ने प्लान गरिरहेका छौँ। तपाईँहरूले साथ सपोर्ट दिनुभयो, सेयर गरिदिनु भयो भने। र टिचर लाइसेन्सको चाहिँ हाम्रो निमाविको फर्म भोलि होइन पर्सिसम्म छ साथीहरू, पर्सिसम्म फर्म भर्नु होला साथीहरू। यो चाहिँ हाम्रो माविको चाहिँ पर्सिसम्म छ, यसको एक्जाम चाहिँ कार्तिकको 22 गते छ। अब निमाविको चाहिँ 4 गते फर्म सकिन्छ, माविको 4 गते 5 गतेतिर फर्म खोल्नु पर्ने हो यो असोजको let's see है। निमाविको फर्म खोलेको छैन, नआत्तिकन बस्नुहोस्, तपाईँहरूलाई मात्र होइन सबैलाई हो नखोलेको। र अहिले खोल्नै पर्छ, किनकि यो पालि खोलेन भने फेरि यसको एक्जाम सकेपछि मात्र शिक्षक सेवा आयोगको फर्म खोल्ने हो। त्यही भएर छिटो छिटो फर्म खुल्छ है। यति कुरा जानकारी गराएँ। र तपाईँहरूलाई रेगुलर क्लास लिन मन छ र तपाईँहरू हामीसँग जोडिन मन छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। हामी एभ्री डे बेलुका 7 बजेदेखि जोडिन्छौँ।
ल साथीहरू, यति कुरा जानकारी गराउँदै हामी अहिले बिदा हुन्छौँ। यो नम्बरमा सम्पर्क गर्नुहोला, रेगुलर क्लासहरू भइरहेका छन्। अब मजाले फर्म खुल्छ। हामीले तपाईँहरूलाई टपिक वाइज कक्षाहरू दिइरहेका छौँ। सबै क्लासेसहरू स्मार्ट बोर्डबाट हुन्छ, रेकर्डेड भिडियोहरू पाउनुहुन्छ। त्यति कुरा जानकारी गराएँ। ल, यति कुरा जानकारी गराएँ। सबैजनालाई धन्यवाद। अब यो लाइभ अफ हुन्छ र रेगुलर क्लास हुन्छ। सबैजना फेसबुक लाइभमा जो जो साथीहरू अलरेडी एडमिसन गरेर आउनु भएको छ, पम्पाज एजुकेसन एपबाट चाहिँ क्लासमा जोइन गर्नु होला है। त्यति कुरा जानकारी गराउँदै सरलाई welcome गर्दै हामी अगाडि बढ्छौँ। फेसबुक लाइभमा हुनुभएको साथीहरू, फेसबुक लाइभ अफ हुन्छ, हाम्रो सम्पर्क नम्बरमा सम्पर्क गरी कक्षामा सहभागी हुन सक्नुहुन्छ।